राष्ट्रिय महिला फुटबल टिम र नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीहरूलाई भोटेकोशी गाउँपालिकाले गर्यो सम्मान।
एब्रोड स्टडीका लागि मनाबु इन्टरनेसनल एजुकेसन प्राली, हाम्रो पनि राम्रो पनि।
यो दृश्य हो भोटेकोशी गाउँपालिका वडा नम्बर 4 स्थित थापी नारायण माध्यमिक विद्यालयको प्राङ्गण, जहाँ गाउँपालिकाले सातौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आयोजना गरेको छ। पालिकाभरिको विद्यालयका विद्यार्थीहरू विभिन्न विधाका खेलकुदमा भाग लिन यहाँ उपस्थित भएको छ। यसै अवसर पारेर राष्ट्रिय महिला फुटबल टिम र पत्रकार महासंघ सिन्धुपाल्चोकका नवनिर्वाचित कार्यसमितिलाई पालिकाले सम्मान गरेको छ। राष्ट्रिय महिला फुटबल टिमलाई एकमुष्ट 13 लाख नगद हस्तान्तरण गरे भने नवनिर्वाचित महासंघका पदाधिकारीहरूलाई सम्मान पत्रद्वारा सम्मानित गरेको छ। अध्यक्ष पासाङ नोर्पु शेर्पाका अनुसार रनिङ सिल्डको अवसर पारेर फुटबल टिमलाई सम्मान गर्नुको कारण यसरी राख्नुभयो।
यहाँसम्म आएर भोटेकोशी गाउँपालिकाको पनि एउटा सम्मान बढाइदिनु भएको, शोभा बढाइदिनु भएकोमा पनि राष्ट्रिय खेलाडी टिमलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। निश्चित रूपमा हामीले यो भोटेकोशी गाउँपालिकामा किन आज राष्ट्रपति रनिङ सिलकै दिनमा चाहिँ उहाँहरूलाई यहाँ निमन्त्रणा गरेको भने एउटा उद्देश्य जुन भोटेकोशी गाउँपालिका सातौँ राष्ट्रपति रनिङ सिल हुँदै गर्दा यहाँ जति पनि खेलाडी भाइ बहिनीहरू भर्खरै उत्पादन हुँदै गरेको भाइ बहिनीहरूको पनि शोभा बढोस् र यो अनुशासित ढङ्गबाट खेलको जगतबाट यो देश नेपाललाई चिनाउनुको लागि ठुलो योगदान पुग्ने रहेछ। यो नेपाललाई चिनाउनुको लागि सबैभन्दा ठुलो भूमिका खेलको माध्यमबाट चाहिँ अहिले खेल राष्ट्रलाई सम्मान गर्ने एउटा ओहदामा पुग्ने र राष्ट्रलाई विश्वव्यापी रूपमा चिनाउनको लागि सफल हुनको लागि चाहिँ खेलको माध्यम रहेछ भन्ने हिसाबले यहाँका खेलाडी भाइ बहिनीहरूलाई पनि भोलि राष्ट्रको सम्मान पाउनेसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म खेल जगतमा यहाँहरूको पनि यो भोटेकोशी गाउँपालिकामा उत्पादन भएको खेलाडी भाइ बहिनीहरूले पनि त्यहाँसम्म चाहिँ उद्देश्य राख्न सकौँ, त्यो उहाँहरूको ऊर्जा र जोस जागर बढुन् भन्ने हिसाबले चाहिँ हामीले आज राष्ट्रपति रनिङ सिलकै दिनमा चाहिँ उहाँ खेलाडी साथीहरूलाई चाहिँ सम्मान गर्ने अवसर हामीले जस एउटा निर्णय एउटा गाउँपालिकाको तर्फबाट र त्यति नै बेला हामी फाइनल गेम हेर्न पनि हामी पुगेका थियौँ। त्यो बेलामा हामीलाई छुट्टै जोस जाँगर आएको थियो। साँच्चीकै एउटा छिमेकी राष्ट्र, विकसित राष्ट्र नेपाल र भारतको खेलमा जुन सेमिफाइनलमा गेमको बेलामा विजेता हामीलाई चाहिँ जुन भारतलाई हराएर नेपाल सेमी फाइनलमा चाहिँ हामी प्रवेश भयो, त्यो बेलामा हाम्रो छुट्टै एउटा शान बढ्यो। हाम्रो एउटा नेपालले नेपाल भनेर सानो देश भए पनि हामी आफैमा एउटा पहिचान भएको, नेपालको विभिन्न ठाउँमा चाहिँ पर्यटकीय हिसाबले आफ्नै पहिचान भएको नेपाल देश सानो भए पनि हाम्रो स्वाभिमान छ, हाम्रो एउटा छुट्टै पहिचान छ। जुन कि भारतलाई हराएर जुन नेपालले शानदार जित हासिल गर्नुभयो त्यसको लागि हामी खुसी व्यक्त गर्दै तुरुन्तै त्यही बेला हामीले एउटा टिममा सल्लाह गरेर भोटेकोशी गाउँपालिकाले यो सम्मान रूपमा खेलाडी साथीहरूलाई एकचोटि भोटेकोशी गाउँपालिकामा ल्याएर निमन्त्रणा गरेर हामीले पनि छोटै थोरै भए पनि केही सम्मान गर्नुपर्छ। राष्ट्रको लागि उहाँहरूले यत्रो योगदान गर्नुभएको छ, उहाँहरूले राष्ट्रको लागि भनेर यति धेरै आफ्ना व्यस्तता नबनिकन आफ्नो पर्सनल केही नहेरिकन सबै कुरा राष्ट्रको लागि यत्रो योगदान पुर्याउनु भएको छ। त्यतिकै राष्ट्रले पनि छुट्टै सम्मान गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना र यो निर्णय हामीले गऱ्यौँ।
कार्यक्रमलाई सम्बोधन गर्दै उपाध्यक्ष दीक्षण शेर्पाले फुटबल टिमलाई केही हौसला होस् भन्ने उद्देश्यका साथ सानो प्रयास स्वरूप सम्मान गरेको भनाइ राख्नुभयो।
गेम हुँदै गर्दाखेरि हामीलाई मात्र नभइकन चाहिँ देशभरि नै एउटा तहल्का मचाएको थियो। त्यो अविस्मरणीय क्षणलाई म भुल्न सक्दिनँ। त्यसका लागि भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले एउटा राष्ट्रको नामलाई गौरव गर्नुभएको छ, त्यसका लागि आगामी दिनहरूमा पनि तपाईँहरूलाई हौसला मिल्नेछ भन्ने चाहिँ मैले कामना गर्दछु र तपाईँहरूलाई धेरै धेरै प्रगतिको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसै अनुरूप चाहिँ त्यही क्षणलाई अलिकति ढिलाइ भए पनि भोटेकोशी गाउँपालिकाले पनि सेयर गरौँ, त्यसैलाई चाहिँ एउटा अनुसरण गरौँ भन्ने हिसाबले आज हामीले यो सम्मान स्वरूप चाहिँ यो कार्यक्रम आयोजना गरेका छौँ। र सम्मान सँगसँगै म भाइ बहिनीहरूलाई, हाम्रो भोटेकोशी गाउँपालिकामा अध्ययनरत भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, आज हामीले यहाँ हाम्रो राष्ट्रिय स्तरको खेलाडीहरूलाई सम्मान गर्दैछौँ। यो सम्मान चाहिँ उहाँहरूलाई मात्र नभइकन तपाईँ हामी सबैलाई हो।
यो ऐतिहासिक क्षणले, यो सुनखानीको खेल मैदानमा भएको यो ऐतिहासिक क्षणले हरेक विद्यार्थी भाइ बहिनीहरू एउटा इन्सपायर हुनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु र तपाईँहरू इन्सपायर हुनु पनि पर्दछ। यो ऐतिहासिक क्षण जहाँ पाए त्यही जहाँनिर जहीँ पनि भइरहेको छैन। हामीले आयोजना गरेका छौँ। हिजो अघि भर्खर वडाध्यक्षले भन्नुभयो, हिजो टिभीमा देखेका खेलाडीहरू आज हामीले प्रत्यक्ष भेट्न पाउँदाखेरि योभन्दा सौभाग्य, योभन्दा ठुलो सौभाग्य हामीले अन्त खोज्न सक्दैनौँ। त्यसकारण हरेक विद्यार्थी भाइ बहिनीहरूलाई मैले उहाँहरूबाट केही सिक्नुहोस् र भोलि आफ्नो ठाउँको र आफ्नो नाम पनि देशमा चाहिँ उजागर गर्नुहोला भनेर शुभकामना दिन चाहन्छु।
नगद सहयोगको चेक अखिल नेपाल महिला फुटबल सङ्घका अध्यक्ष पेमा डोल्मा लामालाई गाउँपालिकाले हस्तान्तरण गरेको छ। सङ्घका अध्यक्ष लामाले सम्मान गरेकोमा एन्फा महिला फुटबल टिमको तर्फबाट भोटेकोशी प्रति धन्यवाद ज्ञापन गरिन्।
यो भोटेकोशी गाउँपालिकामा चाहिँ हामी यो गाउँपालिकाको चाहिँ प्रमुख अध्यक्षज्यूले चाहिँ हामी सबै राष्ट्रिय खेलाडीलाई चाहिँ यहाँ बोलाएर हामीलाई यो सम्मान कार्यक्रममा उहाँले बोलाउनु भएर यत्रो ठुलो हामीलाई सम्मान दिनुभएकोमा चाहिँ सम्पूर्ण खेलाडी, एन्फा र महिला सङ्घको चाहिँ प्रेसिडेन्टको र एक्जिक्युटिभ मेम्बरको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण खेलाडी, त्यसपछि पत्रकार हाम्रो साथीभाइहरू, त्यसपछि अरू वडा अध्यक्षहरू, विशिष्ट अध्यक्षहरू र यसमा सबभन्दा म थ्याङ्कफुल चाहिँ उहाँलाई दिन चाहन्छु, हाम्रो पासाङ शेर्पाजीलाई, जसले चाहिँ यो महिला खेलाडीहरूलाई चाहिँ एकदम माया गरेर यो भोटेकोशी गाउँ पालिकामा चाहिँ श्री पाथीनारायण माध्यमिक विद्यालयको चाहिँ आज राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन समारोहमा उहाँले बोलाउनु भएर हाम्रो खेलाडीहरूलाई सम्मान दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म मेरो आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। Thank you very much.
कार्यक्रमकै क्रममा लामाले युक्ति फाउन्डेसनको तर्फबाट उपहार स्वरूप पठाएको राष्ट्रपति रनिङ सिल्डमा उपस्थित छात्राहरूलाई सेनेटरी प्याड वितरण गरेको छ। राष्ट्रिय महिला फुटबल टिमका खेलाडीहरूले प्रत्यक्ष रूपमा हस्तान्तरण गरेको थियो। सङ्घका अध्यक्ष लामाले महिलाहरूको खेल जीवनमा एउटा प्याडले महत्त्वपूर्ण भूमिका खेल्ने बताइन्। कार्यक्रममा नेपाली काङ्ग्रेस जिल्ला उपसभापति दोर्जे लामा, नेकपा एमाले बागमती प्रदेश सदस्य आङछिरिङ शेर्पा, वडा अध्यक्षहरू कुमार श्रेष्ठ, टासी शेर्पा, नेमासोना शेर्पा लगायत उपस्थित थिए। उहाँहरूले आफ्नो मन्तव्य क्रमशः यसरी राख्नुभएको थियो।
राम्रो पक्ष यो राष्ट्रपति रनिङ सिल्ड हो भन्ने मलाई लाग्यो, किनकि हामीले एउटा कुरा त राष्ट्रपति रनिङ सिल्ड यो भोटेकोशी जस्तो विकट ठाउँमा गर्दैछौँ भनेदेखि अर्को कुरा यो देशको नाम राख्नको लागि भिड्ने एउटा महिला खेलाडीहरूलाई यहाँ राखेर चाहिँ हामीले यो कार्यक्रम गर्ने जुन सौभाग्यपूर्ण हो, यसको चलाखीपूर्ण, यसको महत्त्वपूर्ण निर्णय गरेर यो जुन यहाँ ल्याउने अवसर गर्नुभयो, यसको लागि भोटेकोशी गाउँपालिका अध्यक्ष लगायत सबै भोटेकोशी गाउँपालिका जनप्रतिनिधिहरूलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले थोरै यहाँ एउटा सुझाव पत्र दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीले सुन्ने हो भने जसरी एउटा महिला राष्ट्रिय खेलाडीहरू यहाँ हुनुहुन्छ, यसरी नै हो खेलाडी बन्ने कुरा। अघि मैले संहिताको राम्रो पक्ष मैले अघि यहाँ कोटाउँदै थिएँ। वास्तवमा हिजो संहिता नआउँदाखेरिको अवस्थामा यहाँको गाविसहरूले यसरी तपाईँको जस्तो तल तल आफै आफै प्रतिस्पर्धा गर्नुपर्ने समय थिएन र यसरी अहिले जुन पालिका संहिता बनेको छ, यसले तपाईँको सातौँ चरणमा भनेपछि जानी नजानी एउटा खुकुलो पार गरेर एउटा राष्ट्रपति रनिङ सिल्ड अगाडि बढाइरहेको छ। यो मानेमा पनि खेलाडी साथीहरूले पनि विद्यार्थी भाइ बहिनीहरूले पनि साँच्चीकै सबैभन्दा महत्त्वपूर्ण राम्रो पक्ष पनि अनुशासन भन्ने मलाई लाग्छ। हामी के भोटेकोशीमा कतिको अनुशासन तरिकाले विद्यार्थीहरूलाई जन्माउन सक्यो, खेलाउन सक्यो, पढाउन सक्यो भने यो विशेष एकदम ठुलो चलाइ। मैले यो कहाँ जोड्न खोजेको भन्दाखेरि जसरी खेलाडी अहिले खेल लागेको छ, यसरी पालिकाले आयोजना गरेर संहिताले जुन संविधानले नै तपाईँको गरेर राष्ट्रपति रनिङ सिल्ड खेलाउने भन्ने छ, म एउटा सुझाव चाहिँ के राख्नु भने विद्यार्थीहरू दिन प्रतिदिन अनुशासनविहीन बन्ने अवस्था छ। साँच्चीकै एउटा विद्यालय अनुशासित रूपमा विद्यालय एउटा मान्छेको तपाईँको जस्तै एउटा जीवनसँग जीवनस्तर सहज रूपमा जिउने तरिकाले चाहिँ एउटा कला शिक्षा लिने एउटा ठाउँले के हामीले त्यो दिन सकेको छैन, सबभन्दा महत्त्वपूर्ण छ। त्यसो भने त गाउँपालिका अध्यक्षज्यू लगायत तपाईँहरू सबैलाई के भन्न चाहन्छु, यसै गरी कुनै दिन भोटेकोशी गाउँपालिकाले शिक्षा शाखाले विद्यार्थी र शिक्षकलाई अनुशासन सम्बन्धी एक दिन एउटा ठुलो महोत्सव, एउटा ठुलो कार्यक्रम गर्नु पर्छ भन्ने मलाई म एउटा विद्यालयसँग जोडेको पनि कारणले गर्दा यो एउटा यहाँ एउटा सार्वजनिक कार्यक्रममा यहाँहरूलाई राय राख्न चाहन्छु र सुझाव राख्न चाहन्छु।
राष्ट्रको चौथो अङ्ग भन्छन्। राष्ट्र कुन दिशामा लाने भनेर नेता, कर्मचारी अनि पत्रकार हो। त्यस कारणले गर्दा म यो जिल्ला नाकाको यहीँको स्थानीय भएको कारणले गर्दा के भन्न चाहन्छु भने यो रोडमा कालो बोक्ने पनि छन्, सेतो बोक्ने पनि छन्, हरियो बोक्ने पनि छन्, तर बाहिर एउटा रूप, बाहिर भित्र एउटा रूप देख्ने व्यापारीहरू धेरै छन्। हुन त म पनि व्यापारी नै हुँ। त्यस कारणले गर्दा पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने अहिले नवनिर्वाचित साथीहरूलाई यथार्थ कुरा ल्याउनु पर्यो। कुनै पार्टीको दास भएर नहिँड्नुहोस् तपाईँहरू, कुनै व्यक्तिको दास बन्नु हुँदैन। पत्रकार भन्ने यस्तो चिज हो कि पत्रकारले धेरै चिजहरू जिल्ला कहाँ पुर्याउने, स्थानीय कहाँ पुर्याउने, देश कुन दिशामा लाने, को मान्छेलाई अगाडि बढाउने, कसरी बढाउने, कसरी घटाउने भन्ने घरभरको सबै पत्रकारको हातमा हुन्छ। म किन त्यस्तो भनिरहेको छ भने यहाँ ठुलोहरूको चाइन हुन्छ, सेटिङमा सामान लान्छन्। यहाँको कर्मचारीहरू, यहाँको भन्सारको प्रमुखलाई पनि भन्न चाहन्छु म, यहाँ झोले पोको तिन तिनवटा बच्चा के अरे दुईवटा बच्चा काकी चापेर 10,000 5,000को सामान बोक्नेहरूलाई यहाँ 4-5 दिनदेखि लिएर यहाँ एकदम बन्द गरेको अवस्थामा त्यहाँ हामीले कुरा उठाउने कि नउठाउने, यहाँको भित्रीको नेगेटिभ कुरा पनि बाहिर ल्याउनुहोस्, भित्रीको के अरे पोजिटिभ कुरा पनि बाहिर ल्याउनुहोस्। पत्रकारहरूलाई मेरो सदाभर मेरो साथ रहनेछ।
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।